हेलो गाइजहरू, स्वागत छ सबैजनालाई हाम्रो अर्को भ्लगमा। या आज चाहिँ हामी कहाँ आउँदैछ त? आज हामी
सोन।
हाम्रो चाहिँ आज सोहनको यात्रा हुँदैछ है त गाइज।
सोन के पो भन्छ नि?
सोहनमा सोहनमा अब दाईहरू उतातिर आउँदै हुनुहुन्छ, अरू तिनजना दाईहरू। हामी यतापट्टि अगाडि हाम्रो कार्की दाई, हाम्रै तिनजना ग्रुप हो प्रायः धेरै जस्तो त। कार्की दाई, म, विष्णु दाई हुनुहुन्छ। हामी तिनजना यताबाट, उतातिर फेरि अर्को दाईहरू आउँदै हुनुहुन्छ, तिन तिनजना चट्ट लाएर आज जाँदैछौँ हामी चाहिँ होइन।
ऐतिहासिक
आज घुम्नु त हुनेछ हाम्रो। के दाइ, के चढ्ने हाम्रो?
एयर के अरे एयर बेलुन।
क्या हाम्रो चढ्ने प्लानिङ एयर बलुन, त्यो हट बेलुन जस्तै हट बेलुन हुन्छ नि, पुरा उडेर जाने ठुलो खालको बेलुन, त्यस्तै आज एयर बेलुन रहेछ त्यहाँ चाहिँ, त्यो जाने, त्यो पनि चढ्ने प्लानिङ छ। ल हेरौँ है आज कतिको रमाइलो हुन्छ हाम्रो भ्लगमा। जाइगी आयो चिटिक्क परेर, कार्की दाइ यहाँ चिटिक्क परेर हिँडेका छन्। यहाँ हाम्रो विष्णु दाइ पुरा हिरो भएर हिँडेका छन्।
यस्तो गरेर नि फिङ्गर प्रिन्ट हुन्छ अरे।
हिरो हुनुहुन्छ दाइ। या अब म झन् कुरै नगरौँ होइन, म त त्यसै ह्यान्डसम या हिरो छँदैछु।
नाइफ युज गर्छ नबोल्ने।
ल हाम्रो यहाँ दाइ पनि भ्लगर हुनुहुन्छ होइन, दुईजना हामी चाहिँ यहाँ एकदम दाइ हुनुभयो ठुलो भ्लगर, त्यसपछिको म दाइ फिलोसफर भन्दै हुनुहुन्छ।
म चाहिँ फिलोसफर।
अब दाइ त कडा हो नि मान्छे, ए नेपाल जाने बित्तिकै दाइ भाइरल हो, कोरिया आउने बित्तिकै फेरि शान्त हो दाइ, यस्तो हो दाइ। या आज चाहिँ हामी यस्तै हाँसी मजा गर्दै रमाइलो गर्दै आजको दिन बिताउनेछौँ र सँगै जाउँ है त, हामी सँगै रमाइलो गर्दैछौँ।
तपाईँहरू पनि अब
हाम्रो ट्रेन कति बजेको?
पछि चढे नै हुन्छ कि
9:28को ट्रेन छ क्या हो, टाइम भइसकेको छ होइन?
हो? त्यति चढ्नै पर्छ भन्ने छ कि?
टाइममा पुग्नु पऱ्यो नि त नि फेरि हो।
खाना खाँदै गर्नुहुन्छ कि के हो?
त्यो भनेर भएन नि त, टाइममा गयो भने टाइममा हो नि त, एकछिन भयो भने यसो घुम्न रेस्ट गर्नु पाइन्छ, फेरि हतार हतार गयो कता कता।
खाना खाँदै गरेर हुने भयो।
त्यहाँबाट बस चढेर जानुपर्छ फेरि।
अनि के के छ अब गर्नु पऱ्यो नि, छिटो जानु पऱ्यो। 10 बजे यसो पुग्ने हिसाबले हो नि त। म फेरि त्यो चढेन भने 10 बजेको छ डाइरेक्ट, त्यो ट्रान्जिट गरेर को जाने फेरि अल्छी लाग्छ नि त। त्यही भएर हो भइहालिन्छ नि, 23 भइहाल्यो। अब अझै 8 23 भनेपछि त कहाँ 24 भयो, 24 अब 4 मिनट बाँकी छ। यहीँ त अगाडि 4 मिनट त पुगिहालिन्छ, यहीँ अगाडि त हो गाइस। यही बिल्डिङको पछाडिपट्टि छ है हाम्रो ट्रेन स्टेसन चाहिँ। हाम्रो चाहिँ रुमबाट नजिकै छ, 10 मिनटमा आइपुगिन्छ, सजिलो छ कि हामीलाई चाहिँ यातायात लास्टै
भाले भाले बोल, भाले भाले
उनी पर्ने अरे।
यहाँनिर चाहिँ। त्यही भएर अब टाइम पनि भइसक्यो गाइस, कुदै हामी चाहिँ यहाँ ट्राफिक लाइट टाइम सकिसक्यो, यताबाट गएर फेरि वहाँबाट पनि भ्याइसक्नुपर्छ कि 15 सेकेन्डमा। या या सेयो सेयो गयो। या 1 मिनटमा ठ्याक्कै आइपुग्यो हामी चाहिँ, कटिसक्यो। हाम्रो दाइ छुट्टिनु भयो यार उतैतिर, क्या हो गया दाजु। हाम्रो दाइ चाहिँ अब दाइलाई चाहिँ बुढेसकाल लागिसकेको छ, दौडधुप गर्न सक्नुहुन्न।
ग्राइन्डरले चिलाइदिनुपर्छ कि।
हामी चाहिँ अब तन्देरी भर्खर भर्खर गयो, जिउ नवजवान भएको भएर चाहिँ झ्याप झ्याप कुदिहाल्यौँ। दाइ चाहिँ अलिकति अब उमेर पनि धेरै भयो, कोरियाले दाइको जवानी खाइदियो, दाइको जवानी कोरियाले खाइदिइसकेको छ लगभग होइन। त्यही भएर दौडधुप गर्न मिल्दैन, बिस्तारो अब दाइ। या सास फुल्लियो त हौ, यति दौड्दा नि गाह्रो हुँदैछ। अब फेरि जिम जानुपर्छ अनि ज्यान बनाउनुपर्छ, दौडधुप गर्नुपर्छ। काम गर्ने आउने खाने सुत्ने मात्रै भएर बुङ्गुरको जस्तो हालत हो। पेट पनि लागेको छ गाइज अलिअलि मेरो नि, यही पेट देख्यो भने केटाहरूले फेरि कति महिनाको छ भनिदिन्छ। हाम्रो खाने दाइको छैन, ठिकै छ, टुङटुङ्ग भएर। ल अब हाम्रो ट्रेन चाहिँ फेरि ढिलो होला जस्तो छ, दाइले कटन नभ्याएर छिटो छिटो गरेर कुद्नुपर्छ होला है त गाइज। पाल्ली पाल्ली दाजु छोडिदिनु ट्राफिक लाइट, हामीलाई छुट्छ दाजु। या कुद्नु कुद्नु, झम झम झम। अब चाहिँ कति छ टाइम, कति कति भइसक्यो अब त नि, अब त 26 27 2 मिनट दियो, जाउँ जाउँ छिटो, 2 मिनट भएको नि दाइ, त्यो नभ्याउनु थियो नि।
भ्याउने हो नि।
2 मिनट छ, छिटो न फेरि फुत्रुक आएर जाने बित्तिकै ढोका लाग्दै लाग्यो फेरि 2 मिनटमा फेरि ल्याप्ची त्यो ल्याप्ची भन्दा नि कार्ड हानेर छिर्नुपर्छ। आजको धुमधाम ढिलो गरियो अलिकति। 27 भइसक्यो गाइस हाम्रो यहाँ। यहाँ चाहिँ यस्तरी अब मेरो कार्ड चाहिँ मोबाइलमा यता पखाइ राखेको छु, झ्याप्पै काट्छ यत्तिकै। छिटो छिटो छिटो। 27 28 ठ्याक्कै आयो जस्तो छ माथि चढ्ने बित्तिकै। 1 2 3 आउँदैछ क्या, एकै मिनट भयो, एक मिनट ढिलो आयो गाइस। क्या टाइममा आयो भने त, हैट ठ्याक्कै आयो। एक मिनटले गर्दा फेरि आधी घन्टा पर्खिनुपर्छ, त्यही भएर भ्याइहाल्नुपर्छ।
बुढाले यसपालि भोइस ओभर गर्ने विचार गरे नि त।
अब हाम्रो यात्रा हुँदैछ लगभग करिब 46 मिनटको है, 15वटा स्टेसन बाँकी छ।
ल प्या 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 गरिसक्यो ट्रेन।
हामी जानुपर्ने ठाउँ आज छ सुवल है, भाइहरूको साथमा जाँदैछ।
वाङसिमनी
फाइनली हाम्रो ट्रेन चाहिँ आइसक्यो। अब
ल आयो।
भनौँ
टाटा
अब हामी चाहिँ पर्खाइमा छौँ लाइनमा।
지금 왕십리 가는 열차가 들어오고 있습니다.
खानमान 열차 들어오고 있습니다.
उम्रेर आएको है।
The train bound for Wangsimni is now approaching.
finally पुग्छ कि भन्ने कामनामा पनि छु।
वाङसिमनी जाने ट्रेन चाहिँ प्रवेश गर्दैछ।
लगभग आधा घन्टापछि मात्र बस आउने
अब दौडिनुपर्छ हामी पनि। यो हाम्रो ट्रेन
कार्तिक भाइ हाम्रो
अट्याक सुटिङ।
ठिक छ है।
यहाँ चाहिँ
आफ्नो
सिट त खाला परेको रह्यो
यसपालि सिट राख्न सकिएन नि त तपाईँहरूले।
सकिएर यार सिट सब भरि भएर भएछ।
छैन है।
अब दाइ यो भएन, योपट्टि हाम्रो राइट साइड यतापट्टि बस्छ न, यतिपट्टि बस्नुपर्छ है।
अब हामी है।
बस्यो भने पनि किन राम्रो भ्यू यता देखिन्छ भन्छ कि वहाँनिर। ए के हो त,
जुत्ता यार मन परिरहेको छ।
लड्न लड्न थालिन्छ त हामीले। त्यस्तरी भन्नुहोस्, यता उता फर्किनु तपाईँ, उता फर्किनु तपाईँ, यता अडिस लाग्ने, यता म भर्खर अडिस लाग्नु, उता फर्केर अडिस लाग्नु भने अब
यसरी
त्यस्तरी बस्ने हो दुईजना। तपाईँ अडिस लाग्नु, म यता अडिस लाग्नु। ल गाइस हामी चाहिँ अब रेलै चढेर सरर मोटर चढेर भने जस्तै रेलै चढेर, वाह क्या ही भ्यू है गाइस।
The doors are on your left.
हामीले चाहिँ फाइनली seat पाइसकेको छ है त गाइस।
You can transfer to line number 4.
दाजुहरू बसिसकेको छ यतातिर, एउटा सिट यता खाली छ। कार्की दाइ चाहिँ उता हुनुहुन्छ।
सुतिसक्यो।
ल होइन, भर्खर चढेको त एक मिनट भएको छ, भर्खरै सुतिसकेको छ। कार्की दाइ चाहिँ यस्तो छ नि, फेरि चढ्ने बित्तिकै सुतिसकेको छ। खासमा दाइलाई यहाँ बस्नु भनेको क्या हामीले, यहाँ सिट खाली छ यता आउनु भनेको नमानिदिनु भइरहेको दाइ। ए माथि हेर नि यहाँ, यो पेट निस्केको मान्छेलाई यता बस्नु भनेको थियो कि, अनि दाइ मोटो हुनुहुन्छ नि त, भुँडी निस्केको मान्छे, त्यही भएर यता बस्नु भनेको नमानिरह भने दाइ। दाइ चाहिँ निन्द्रा लाग्दैन भन्नुहुन्छ यार, फेरि एकैछिन भएको छ, अब फेरि सुत्नु भइसक्यो, डिप्रेसनमा छु, निन्द्रा लाग्दैन भन्नुहुन्छ। कहीँ केही पाएको छैन, सुतिहाल्छन्। दाइको यस्तै छ पारा।
मान्छे
यहाँ चाहिँ अब नेपालको मौसमी दृश्य रहेछ क्या, धान ठ्याक्क रोप्ने बेला छ, कतै कतै रोपिसक्यो नि छ क्या। ल है त गाइजहरू, नेपाल जस्तो लाग्ने यतातिर चाहिँ।
승역입니다. 내리실 문은 왼쪽입니다.
ल गाइजहरू, अब चाहिँ हाम्रो यो अन्तिम अब अन्तिम स्टेसन हो Gosek.
This stop is Gosak. The station number is K246.
Gosek पछि चाहिँ अब सिधै आउँछ सुवन।
The doors are on your left.
यो चाहिँ गोसेक होइन। अब यसपछि चाहिँ हाम्रो डाइरेक्ट आउँछ हाम्रो सुवन। हामी चाहिँ अहिले अन्डरग्राउन्ड टनलभित्र छु है त गाइस। टनलभित्र सरम गइरहेको छ। टनलभित्र छ। अब अर्को सिधै यो अर्को सुरुङबाट फेरि टनलबाट छिरेर पुत्तै बाहिर एकैचोटि सुवन आउँछ है त। फाइनल्ली अब हाम्रो सुवन हामीले चाहिँ आइसकेको छ। अब चाहिँ उठेर तयारी गर्नुपर्छ गाइस, लाइनमा क्युमा बसिहाल्नुपर्छ।
You can also transfer to the fast and convenient KTX or other rail services.
जम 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 निक्लम निक्लम।
안내 말씀드립니다. 열차 내에서 물건을 판매하시는 분은
निन्द्रा पुऱ्याउनु भयो
गाइस, फाइनल्ली अब हामी चाहिँ सुवनमा पुग्यो।
हाम्रो दाइ लास्टै दाइलाई है, म लास्टै भाइ टेन्सन छ मलाई, निन्द्रा लाग्दैन भन्छ नि है।
सुवनमा पुग्ने क्रममा चाहिँ अब हामी कता आएर एक्जिट हुने भन्ने कुरा गाह्रो छ।
यसो एकछिन कहीँ ठाउँ पाउनु पर्दैन, भुसुक्कै सुत्ने मान्छे फेरि यही दाइ नै दाइ हो नि। हेर्नु त यहाँ।
तिनजना यता छौँ भने तिनजना चाहिँ अर्को ठाउँमा झर्ने छ जनता भेट।
ल है त गाइज,
हेरौँ अब कति नम्बर गेटमा झर्ने हो।
कति धेरै एउटा मात्रै मान्छे एकजना मात्रै छिर्न मिल्ने रहेछ लाइन। यताबाट
एकजना मात्र छिर्न मिल्ने यार, के बनाएको यार, कम्प्लेन गर्नुपर्ने अवस्था आयो।
त्यही त भनेर अलिक ठुलो बनाउनु पर्छ नि।
खेदान चढेर जानु।
खेदान चढ्ने जस्तो लाग्यो हामी अब नुकरी आएर।
भाडा पुगेको कहाँ खेदान चढ्नु पर्ने।
हामी कहाँ खेदान चढ्छ अब त, त्यस्तो लिफ्टमा एलिभेटरमा चढ्ने मान्छे हो त हामी त। फाइनली खुट्टा राख्न पाइयो गाइस। खुट्टा राखेपछि त माथि गइहालिन्छ नि जसो तसो।
च्याप च्याप पारेर सिग्नल एक्सिलेटरमा चढियो, भिड खचाखच छ अब।
हेलो।
यो अर्को स्टेप तलबाट
स्वर्गको बाटो गाइस, स्वर्ग चढ्दैछ हामी। सर स्वर्गको गोठमा देख
तल माथि तल माथि त भनेको त यो पनि त कन्भेयर जस्तो त।
निकल गया।
पहिला अब हामी कता कति नम्बरमा झर्ने भन्ने कुरा थाहै छैन। पर गएर सोध्ने।
हामी चाहिँ नि अब हामी चाहिँ कति आयौँ? 10:16 ठ्याक्कै जस टाइममा आएछ। हाम्रो चाहिँ दाईहरूसँग भेट्ने 100 कति 10 10:30को थियो होइन, ठ्याक्क टाइममा आइसकेका छौँ कि। त्यो भएर ढिलो गर्नु हुँदैन। एउटा थियो नि हाम्रो दाई जापानको, के अरे रतन टाटा, रतन काका, ए कार्की, रतन कार्की गाइस, रतन कार्की जस्तो हालत हो।
रतन कार्की। कति नम्बर रुम अरे तिम्रो थकाली?
ट्रेन भेट्नलाई गुम्किने गरी कुद्ने, लास्टमा ट्रेनै नभेट्ने हाम्रो आदरणीय गुरुजी रतन कार्की सीमा झ्याक्ने।
कति नम्बर गेटमा? 12।
त्यस्तो हुनु भएन, हामी चाहिँ त्यो समयमा आइसकेका छौँ। 10:30मा थियो, 10:16 भइसकेको छ। ठिक्क अब यसो निस्केर भेटिहाल्नुपर्छ दाइहरूलाई है त।
ठ्याक्कै थाहा भएन अब तिमीलाई पनि। 12 हो, 13 हो, कति हो?
कति नम्बर उयोमा झर्ने गेटमा निस्किने भनेर दाइले यसो बुझ्दै हुनुहुन्छ। यहाँ चाहिँ टन्नै पो रहेछ यहाँनिर नि। 4 6 7 8 9 10 6वटा गेट रहेछ। अब कुन चाहिँ गेटमा हो दाइहरूसँग भेट्ने अब?
म 4 5 ल
दाइले चाहिँ कल गर्दै हुनुहुन्छ है त। उता निस्किने
ठ्याक्कै त त्यो थाहा छैन, तै पनि हेरौँ।
ल न त।
साथीहरू यहाँ के छ हेर्नु, यहाँ हामी यहाँ भर्खर ट्रेनबाट झरेर अब एक तला माथि आयौँ। यहाँबाट हामी भर्खर पैसा तिरेर यहाँ हिसाब गरेर निस्क्यौँ। अब यो यति तल छ कि यसको यति माथि छ, यसको चाहिँ उहाँ रोड जमिन है, त्यति तलसम्म खनेर यो स्टेसन बनाएको छ क्या। यो त नेपालको त एउटा सङ्घको बजेटले पनि गाह्रो पर्छ होला यो एउटा स्टेसन बनाउनु जस्तो लाग्छ क्या।
खत्रै त्यो त
कति धेरै कति धेरै छ यहाँ आमा,
जति माथि मान्छे छ त्योभन्दा बढी मान्छे तलभित्र जमिनभित्र हुन्छ।
यति धेरै यो खनेर 5-6 तला होला कि 5 तला होला, त्यति मुनि हो क्या यो।
तल त्यो त्यत्रो भित्र यो छ अहिले।
अब यहाँ हामी एक तला आइसक्यौँ होइन, अब यहाँबाट हेर्छ यो 3 तला कि 4 तला छ कि 5 तलै छ कि
हामी त गाइस तल दफ्ने छौँ त, मान्छेलाई मरेको मान्छेलाई गाडेको जत्तिकै भएछ त हामी त, जस्तै तल आएछ त भित्र आएर।
त्यति मुनि छ क्या। त्यही भएर यस्तो खतरा छ कि अब के भन्ने अब।
तर यहाँ चाहिँ जति रोडमा माथि मान्छे हुन्छ त्योभन्दा बढी तल जमिनमै हुन्छ यहाँ मान्छेहरू। भित्रभित्र कति हुन्छ क्या ट्रेनभित्र मान्छे, त्यो स्टेसनमा तलभित्र कति हुन्छन् क्या मान्छे।
ल गाइस, अब म चाहिँ एउटा ट्रिमनी कार्ड है
यहाँ चाहिँ बाहिरभन्दा माथि रोडमा भन्दा मान्छे तल जमिनमा भित्र स्टेसनहरू त्यो ट्रेनतिर हुन्छ, यताउता अन्डरग्राउन्डतिर हुन्छन् क्या।
तलमा है।
अब हाम्रो दाइहरू चाहिँ भित्रै हुनुहुन्छ जस्तो लाग्यो।
तपाईँ दाइ हिँड्नुभयो
हिँड्नु त। ए
सुन्ने त
हाम्रो थकालीमा आयौँ।
हेर्नु त आमा।
दाजुहरूको यहाँतिर छन् यहाँ दाइहरू हाम्रो।
सबैजनालाई नमस्ते है त।
ल यादव भाइ के छ हालखबर?
ल दाइ नमस्ते दाजुहरू सबैजनालाई। दाइहरू चाहिँ यहाँतिर बस्दै हुनुहुँदो रहेछ। ल धन्न भेट्यो। ल दाजु
तिनजनाको भेट तिनजनासँग भयो त।
ल
होइन
दुईजना
यो हुने भ्लगर भन्नु नहुने भ्लगर भन्नु यसो बनेको।
टिकटकर।
ल दाइहरूसँग चाहिँ भेट्यौँ है त, हामी पनि भेटघाट भयो। एकछिन यसो गफ गफ गरेर निस्किन्छ भने
ल आजको हाम्रो आज विशेष अतिथि है तिनजना, फेरि तिनजनाको भेट है हाम्रो यहाँ तिनजना, यादव भाइ, ए सालकोटा यो
यता आउनुहुन्छ। हामी त तिनजना त भइहाल्यो यादी।
हामी तिनजना आएको है सँगै हाम्रो। अब हामी थकाली मात्रै एकछिन हल्का चिसो पानी तातो चिसो खान्छौँ अनि फेरि हाम्रो गन्तव्यतिर जान्छौँ है त।
अब के तेरो पानी पनि म एक्लै खाइदिन्छु यार, कस्तो बुद्धि रहेछ मेरो।
त्यही त हो दाइ, ध्यान दिनु पऱ्यो अलिकति, यसो विचार गर्नु पऱ्यो दाइले। डेको लास्टबाट त म झन् कान्छो मान्छे भएर नसौला कि झन् मैले भन्न दाइलाई अलिकति सानो मान्छेले झन्।
त्यही त
अनि मिलनहरू आएन?
दाइहरूसँग भेटियो, अब बिस्तारै बाहिर घुम्दै निस्किन्छौँ है त। अहिले एकछिन गफ गफ गर्दै हल्ला खल्ला भयो अरूलाई। अब त्यत्तिकै बस्नुभन्दा पानी मात्रै होइन, यसो लस्सी खाइदिउँ भनेर लस्सी अर्डर भइसकेको छ हाम्रो पनि है त। यताबाट दाइहरूको झ्याप झ्याप दिँदै हुनुहुन्छ।
यताबाट सबै अब खानु खोज्दै घरबाट खाइसकेर है।
के यार दाइहरूले खाना खानु भएको थिएन, दाइहरूले चाहिँ खाँदै हुनुहुन्छ नानहरू। हामी चाहिँ खाना खाएर आएको भएर चाहिँ अब यसो लस्सी लिएर बसेका छौँ।
ल त फोटो खिच्न
फोटो खिच्नुहुन्छ तपाईँ? 24वटा फोटो खिचिदिनु त। हाम्रो दाइको चाहिँ 24 छ है। 24 भएको मान्छेहरू अघि त्यत्रो केही फोटो खिच्दैनन् हो, ट्रेनमा सुतेर बसिरहेको थियो। कस्तो राम्रो राम्रो दृश्य देखाएको थियो त्यहाँबाट, क्या राम्रो राम्रो भ्यू थियो। 24 गोजीमा हालेर सुतेर बसेको छन् ट्रेनमा, यस्ता छन् मान्छेहरू। ल हाम्रो दाइले फोटो खिच्दै हुनुहुन्छ, एकछिन अब फोटो कार्यक्रम गर्नु है।
अलिकति त यहाँ बचेको रहेछ है, यो छाड्नु भएन, यो पैसा परेको कुरा हो यो। अझै छ यार, आउँदै आउँदैन त यो पैसा खर्च हुन्छ क्या।
हामी चाहिँ अब त्यहाँ एकछिन माथि मान्छेहरू धेरै आउनुभएको भएर हामी ठाउँ खाली गर्न झरेको थियौँ होइन।
के भयो भने बाटोमा के नै लाग्यो।
हामी तिनजना चाहिँ तल यहाँ बसिरहेको छौँ। दाइहरू अब ठिक्क खाना खाँदै गरेर नान खाँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ अब दाइहरू चाहिँ।
अनि
दाइहरू बिस्तारै आउनुभयो, हामी चाहिँ ठाउँ खाली भएन कि त्यहाँ मान्छे धेरै आउनु थाल्यो। आज छुट्टी हो, छुट्टीको दिनमा मान्छे धेरै घुम्न आउँछ, त्यही भएर अलिक भएन।
यहाँ गाडी चढ्न ल्यायो
दाइहरूले फेरि दाइको मोबाइल चार्जमा थियो, छोड्नु भयो क्या मोबाइल? मोबाइल चार्जमा थियो त ल्याउनु भयो
ल्याएन नि।
के अरे त्यो त भोक लाग्यो खाउला पो पाङसाङ खाउ पो
चार्जर। ल त
खानाकै भयो।
होइन, यो सिउ सिउ जति पो खाने।
अझै एकजना दाइ हुनुहुन्छ कि हाम्रो, आउँदै हुनुहुन्छ भन्नु जस्तो लागेको छ। एकजना दाइ अझै झुरुप्प ग्याङ बाँधेर हिँड्नुपर्छ।
जाऊ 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 यादव तिमी जाऊ।
कता हो?
लास्टै
यहाँ छ अरे खड्का आउँदैछ 10 2-3 स्टेसन।
त्यसो भए
मोबाइल
लास्टै घाम चर्किएको छ आज।
गाडी त यहाँबाट चढ्ने हुन्छ, गाडी चढेको अनि यहीँबाट चढाउनु खड्का।
यहीँबाट चढ्ने हो? यहाँ हो खड्का एकजना आउनु लाग्छ, 2 स्टेसन बाँकी छ अरे।
ए गाडी चढ्ने अब यहीँबाट त्यो बस चढ्ने भयो त्यसो भए त। यहाँ छ बस गाइस, जमजम अगाडि नै कति
ल
अन्डरग्राउन्ड नि बनाउनु पर्यो भिडियो। अन्डरग्राउन्ड भइसक्यो।
अन्डरग्राउन्डको त यार सानो छैन, कति भिडियो बनाउँथ्यो एक घन्टा त्यही होला।
हा
अघि हिँडेर आएको भित्र हेर्दै हेर्दै त
भोलि।
अन्डरग्राउन्ड पनि कति गर्ने, त्यत्रो छ, कति गर्दै हिँड्नु,
हो हामी
टाइम निकै पनि भइसक्यो।
हिँडमिँड गर्ने होइन।
अब भिडियो चाहिँ धेरै नगर्ने, अब हिँड्ने यसो हुँदा हेर्छौँ, दृश्य त हेर्नु पऱ्यो नि होइन।
तिम्रो मोबाइल खर्काउने मोबाइल रहेछ ल।
बिचबाट
ल अब हाम्रो यहाँ दाइ आउनु भइसक्यो, हाम्रो अर्को यहाँ दाजु पनि, दाइको नि एन्ट्री भइसकेको छ।
आयो आयो खड्काजी मात्रै हो यार,
हाम्रो टोली थपिने क्रम जारी छ है।
खड्का दाइ
आऊ भनेर माथि तानिरहेको थियो यार।
3बाट 6, 6बाट 7 जना भइगयो।
ल दाजु ल दाजुलाई पनि भेटियो सबैजना अब।
भेटघाट
टोली रेडी छ।
अनि फेरि हाम्रो अर्को दाजु कहाँ जानुभयो?
हाम्रो टोली जम्बो भइसक्यो है।
ए
अब हामी गाडी चढ्ने ठाउँमा जाउँ।
ल
अब चाहिँ हामी जाने रूपमा छौँ।
अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ फेरि। सट्ट अगाडि यहाँ बस चढ्ने अनि त्यहाँबाट कता जाने हो हामी जानुपर्छ। हट के अरे हट बेलुन होइन, एयर बेलुन चढ्नलाई जानुपर्छ अब।
यहाँ एक्जाम थपिनुपर्छ अब हामी।
या कोरियामा भौतारिँदैछौँ यस्तै आनन्द, हामी भौतारी नै मजा आइरहेछ। अब यो बस दाइ चाहिँ एकछिन ढिलो हुन्छ भन्ने कुरो भयो, जेएममा जानुभएको दाइ अब एकछिन यहाँ यही बसमा जाने हो भनेर ठ्याक्क बसेको छ।
सबैजना यहाँ
बस आएर कतिको 64 4को
अर्को भाइ चाहिँ नआउने रे, त्यही भएर चाहिँ अब हामी चाहिँ हिँड्ने।
64 4को यही हो लाग्नुपर्ने। अब अटाइन्छ कि अटाइन्न भन्ने कुरा हामी यार फेरि बाहिर निकाल्नु पर्ला कार्ड है। ए दाइ यार त्यो बिल झऱ्यो मेरो।
मेरो यस्ता बिलहरू बोकेर राख्नु।
हामीले चाहिँ नि छिल्छ निम्लिँदा फाल्छ निम्लिँदा हुन्छ। ल हामी चाहिँ अब यहाँ भित्र पसिसकेका छौँ।
मान्छे त खचाखच भयो, हेर त मान्छे खचाखच।
अरू भने यस्तो यस्तै हो त, त्यस्तो नि। ल अब उतै गएपछि फेरि गरौँला है त भिडियो गाइस। यहाँ अलिकति अप्ठ्यारै होला जस्तो लाग्यो भिडियो गर्नलाई। दाइको र मेरो हात डिस्टर्ब भयो क्या। आमामामामा यो के हो अरे?
कार्यक्रमको लागि हाम्रो दिदीबहिनीहरू पनि आउनुभएको रहेछ।
ल गाइसहरू लास्टमा अहिले एकछिन गरौँला है त।
नेपाली
ल अब भए हुन्छ नभए नाच्दै नाच्दै हिँड्ने हो, झऱ्यो गाइस।
हामी यहीँबाट साकेला नाचौँला यत्रै।
अब हामी चाहिँ यता
आम्बो टोलीहरूले अनि पुरै ल कता अरे?
ल
यता यता हो।
होइन, हामी घुम्ने यता भने हौ।
जा
हाम्रो टोली अर्कै हो।
कता हो कता हो हामी त
साकेला त थाहा भएन होइन, त्यो अस्ति नै एकपल्ट यता नाचेको थियो होइन, अहिले त के गरेछन् अब त्यत्रो मान्छेलाई नेतृत्व गरेर त लान सकिँदैन नि त अहिले त्यहाँ।
अब यता नाच्दियो हवस्। कता कता
लेख्नु नगर न यार।
जानु अब कतिर जान्छ नि अब कता हो?
सुरेशवालाको घरमा सरेको यार, सुरेशवालाको
कसको?
यता घुमाउनु, यता म तपाईँले यहाँ घुमाउनु घुमाउनु राम्रो घुमाउनु
एकछिन गाडी आउँदैछ अहिले। के होइन
ल अब हामी यहाँ साकेला नाच्नु ए यो टोलीले गर्दा यार
साकेला त कहाँ नाच्छन् थाहा भएन। यहाँ होइन रे, हामी त लिम्बू होइन नि त।
छुट्टै क्या हो?
टोली के गरेको हामीलाई यार?
छुट्याइदियो क्या ग्रुपबाट हामीले? यार नभए हामी छेउमै जान थाल्यो क्या भनेर सोध्नु नि दाजुहरूले त्यहाँ।
हाडमा आएर
हामीले कसको, हामी आफ्नै भर कसको भर हिँडेको छौँ हामीले।
एकअर्काको भन्ने
कता यता भित्र छिरौँ कि हामी उता जाऊँ?
तेरिका।
यता आउनु कि यता हो कि
ल त्यसो भए जाउँ अब।
जाऊँ जाऊँ, केही हुन्न यहाँनिर, लाइटै छैन।
यहाँनिर त हाम्रो अनुहार देख्ने बित्तिकै मक्ख परेर हेरेर बस्ने एकछिनसम्म।
नेपाली पारा देखाइदिउँ न अलिअलि होइन, आफ्नो कल्चर छोड्नु त भएन नि।
यार
मैले यही यार मेरो माइक फेरि उसँग रह्यो यार।
दाइको माइक छैन नि अहिले मसँग।
छैन छैन, तपाईँलाई त्यही झार्नु हुँदो रहेछ यार, झरेको थाहा नहुँदो रहेछ। त्यत्रो त्यत्रो महँगो जानु ट्याक्क तपाईँको त कि त यसमा हुँदैन नि त, यसमा यसो अड्काउने यहाँ चाहिँ।
के हो झर यार, होइन दाइ परेन।
यहाँ अड्काउने हो कि यहाँ
ल अब जसो तसो झरियो, अब कता हो खोज्नुपर्छ फेरि। ल गाइजहरू हामी चाहिँ समुद्रको डाँडा, के समुद्र रे, स्वयम्भूको डाँडा चढ्यो,
स्वयम्भूको डाँडा चढ्ने हो।
स्वयम्भूको डाँडामा आयौँ हामी। ल दाजु यता बस्दै हुनुहुन्छ, जाउँ ओम माने पेम ओम गर्दै भित्र छिरौँ। कस्तो शीतल यहाँ त, आहा काठै काठको रहेछ यहाँ, क्या शीतल भयो कि भित्र। आहा यो हो नि त नि, शीतल आनन्दको रहेछ भित्र आउने बित्तिकै। यत्रो मोटो मोटो काठ छ, घामको यो नै छैन, तापक्रम लास्टै मिलेको तापक्रम छ भित्र चाहिँ। यहाँबाट चाहिँ अब गोर्खाको युद्ध भएको थियो हुँदाखेरि यस्तै थियो होला, यहाँबाट बन्दुक राखेर हान्ने हो, ताकेर पुक्लुकै सुताउनुपर्छ यहाँबाट अङ्ग्रेजहरूलाई। ए अब दाइहरू कता गयो बसे, के गर्दै हुनुहुन्छ दाइहरू? दाइहरूको त भिडियो हुँदै रहेछ है त।
दाइहरू चाहिँ अगाडि पुग्नु भइसक्यो है त। ल यहाँ चाहिँ दाइ के हो फेरि दाइ? अघि मैले भन्दै थिएँ के अरे,
हामी यहाँ चाहिँ के हो वीरगन के हो भाइ यो?
यो चाहिँ अब ठ्याक्कै के हो मलाई
अघि मैले त्यहाँ भन्दै थिएँ नि पुरै झापाको युद्ध के अरे, झापा कि कतातिर युद्धमा हाने जस्तो त्यहाँबाट हान्नुपर्छ भने कि यहाँ ठ्याक्क रहेछ।
जे होस् यो
पालामा जस्तो है
कार्के दाइ अनुहार उठ्ला है, हट्नु, म हान्दैछु यहाँबाट, आगो लगाएर उडाइदिनुपर्छ क्या।
खेल्ने कुराहरू खेलिरहेको रहेछ होइन बालबच्चाहरूले होला।
बस यार
पहिला यो पुर्खाहरूले अब यो विश्वयुद्धमा लडेका कुराहरूको यसो डेमो पनि हुनसक्छ। जे होस् हेर्नुहोस् तपाईँहरू पनि यो राम्रो भ्यू छ है।
ल है त, यहाँबाट कहाँ हो ए, पक्लकै त्यो थुङसङ त भुक्लुकै लड्छ होला यहाँबाट हान्यो भने। यो बिल्डिङ त ह्याप्पी सुवन बिल्डिङ त पक्लकै लड्छ होला।
ल जाउँ दाइहरू बाटोमा होइन त रमाइलो छ नि त्यो घुम्नलाई यहाँ।
अब हामी चाहिँ यहाँ डाँडामा जाने कुरा भइरहेको छ त गाइजहरू। यो कतातिरको खै यहाँ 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 यो डाँडामा जाने सल्लाह हुँदैछ। दाईहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, हामी पनि अब कुद्छौँ है त। यहाँ चाहिँ नि गाइजहरू हामीले तुत भन्छ, तुत।
यहाँ अगाडि हिँड्दै हिँड्दै गाइस है, यो हाम्रो चाहिँ किमु भन्छ भाइ,
दाईहरूकोतिर के भन्छ दाइ? दाईहरूकोमा किमु भन्दो रहेछ, हाम्रोमा चाहिँ अब तुत भनेर भन्छौँ नि हाम्रोतिर चाहिँ, तराईमा चाहिँ। हेर्नु त
हामी चाहिँ किमु भन्छ है। तपाईँहरूतिर के भन्छ कमेन्ट गर्नु होला। त्यो भाइकोतिर चाहिँ फेरि तुत भन्दो रहेछ, तुत भनेको फेरि यहाँ हाम्रो चाहिँ फेरि खासै छैन जस्तो लाग्यो, इङ्ग्लिसमा मात्र छ तुत भनेको।
ए तुत यहाँ यो रहेछ है त, माथि माथि रहेछ, तल भए त गएर चाख्नुहुन्थ्यो, पाइन्थ्यो होला नि दाइ, नभेटेर होला, मार कराउँदा कराउँदैन होला नि त्यो खाँदाखेरि। माथि माथि रहेछ क्या, तलको सब भ्याइसकेका छन् मान्छेहरूले। यो चाहिँ के को आरुको पट हो क्या, पत्ता त्यस्तै चाहिँ लाग्यो मलाई। यतातिर पनि पाइँदो रहेछ त्यो त, राम्रो हुन्छ भन्छन् स्वास्थ्यको लागि त्यो खायो भने त रहेछ है त। एकजना दाइ चाहिँ हाम्रो झुकेर अर्को बाटो जानुभएछ कि, त्यही भएर कहाँ कहाँ दाइ हराउनु भयो, छिटो आउनु भनेर त फोन गर्नुभएको छ।
पसिना पो निस्क्यो है, टन्टलापुर घाम छ,
कति टेम्परेचर छ अहिले चाहिँ? लास्टै गर्मी छ क्या अनि पसिना।
32 30 32 छ क्या
24-25 त पुगिसक्यो होला।
तर खै दाइको त ढाड भिजेको छैन त यार, भेस्ट मात्रै लाउनु भएर एक भेस्ट मात्रै छ, त्यही पनि ढाड भिजेको छैन।
हिजो आयो।
मेरो यतिखेर ढाड भिजेर कस्तो भइसक्यो होला, सर्ट लाएर मात्रै हो मेरो त गाइस।
पसिना आएर टोपी खोल्नु पऱ्यो, मैले बाहिरको आउटर पनि खोलेँ है। गाइस
साह्रै गर्मी भयो साथीहरू। अब यो सर्टको टाक्सा खोलेर फिस्टे ज्यान छाती देखाएर, बाँदरे भुत्ता ज्यान देखाएर छाती देखाएर यो बस्नु परेको छ एकछिन। दाइहरू आउँदै हुनुहुन्छ, अर्को दाजुहरू कतातिर हुनुहुन्छ है? यहाँ त्यो बाटो उल्टो बाटो जानुभयो दाइ,
क्या सब भलर गरेको भेट भएको के हो यार,
दौडिँदै आउनुभयो क्या दाइ? फेरि कतातिर छड्किनु भएको त नि के? उता त राम्रो भ्यू देख्नु भयो क्या
म त उतापट्टि गएको नि यार है।
कि राम्रो राम्रो दृश्य देखेर यसो उतातिर एक्लै एक्लै जानुभयो दाइ, हामीलाई छोडेर नभनिकन?
अनि कहाँ गएको त नि? तीसम्म सँगै भए मान्छे कताबाट कसरी झुक्यो त?
थकाइ लागेर एकछिन
शीतल चाहिँ एकछिन बस्नु पर्यो।
बस्नु दाइ, बस्नु एकछिन, तपाईँ धेरै दौडिनु भयो,
है।
ए लास्टै नि।
दुःख पायो हौ, दुःख पायो घुम्नेको चक्करमा।
हुन्छ
ल एकछिन चाहिँ यसो शीतलमा रुखको छारी चाहिँ शीतल भएर चाहिँ आनन्द एकछिन बसौँ, माथि बिस्तारै जाउँला नि होइन।
दाइको पनि भ्लग त लामै जाने हो।
म त घरि यता हेर्छु घरि भिना त त्यहीँनिर थियो त्यतिखेरसम्म त।
म त मलाई हेरेर आउँछ होला सोचेँ नि त।
सर्लक्कै म त त्यहाँ बाहिरतिर उतातिर गएको थिएँ, यताबाट यहाँ हेर्छु यता गयो तल झरेँ म त।
अब
सबैजना भ्लगर
हिजो आज साथीहरू रहरले भए पनि यसो एकछिन अलिअलि भए पनि हिँडौँ भन्ने हुन्छ होइन।
थकाइ लाग्यो है।
अब हिजोका दिनमा नेचुरल भ्लग बनाउन जानिएन है, दाउरा गइयो, घाँस
हिँड्न सकिँदैन,
हो नि,
गइयो, यता गइयो उता गयो, हिँड्ने काम भन्दा अरू केही गरिएन।
कस्तो राम्रो हुन्छ होला है।
लगभग स्कुल 10 कक्षासम्म पढ्दा त लगभग 10 साल स्कुलमा भइन्थ्यो, नभए त हिँड्ने भन्दा अरू काम हुँदैन थियो, बाख्रा चराउने गर्ने कसो गर्ने।
समय सब समयको माग हो क्या कार्कीलाई।
अब त फेरि सकिन्न होला यार गाउँघरतिर गएर।
त्यस्तो त्यो बेलाको नेचर, त्यो बेलाको नेचुरल्ली भिडियोहरू क्लिप गरेर चाहिँ हाल्न पाए कति मजा हुन्थ्यो होला।
अलिकति ठाउँ ठाउँ दिनुपर्छ क्या थोरै।
अब हाम्रो पछाडि अनि
तिनीहरूलाई पनि देखाउन के भयो र, हाई भन्दै भनौँ मैले।
ल यताबाट आउँदै हुनुहुन्छ, हामी यसो बाटो छोडिदिनु पर्ला फेरि,
हो
ल करो हाई करो।
झ्याप्पै बसेका छौँ। ल थके पनि मारेर सकियो है त। अब अगाडि बिस्तारो बढौँ। दुईजना दाईहरू एकदम एक्टिभ हुनुहुँदो रहेछ, कहाँटै माथि कहाँ पुग्नुभएछ दाजुहरू।
हरामी केटाहरू रुक्दैनन् के।
चलो भन्दै दगुरिहाल्यो।
ल फाइनली हामी चाहिँ माथि आइसक्यो है त डाँडामा। अघि परबाट देखेको घर चाहिँ यही हो। के हो दाइ त के हो, सिधै सिंहासनमा चढ्नुभयो दाइ?
इलाका कुनका कानुन कुनका
म पनि चढिदिन्छु है।
माथि सिंहासनमा चढेर झ्याप्प लगाएर यहाँबाट अब यस्तो दिएर
सुवनको नजारा हेर्नु, सुवन गाइस।
अमरेन्द्र बाहुबली यानि मे डाँडा बसेर अमरेन्द्र बाहुबली यानि मे गरिदिनुपर्छ क्या। अपने जनता के राज्य के प्रति पूरा पूरी दसैँ निष्ठावन की निष्ठावन करूँगा। छन् नि सानो बेबीहरू। ल गाइजहरू, अब हामी चाहिँ झर्दैछौँ है त।
ल गाइस, अब हामी चाहिँ
सक्यो यहाँको माथिबाट हेर्ने भ्यू। अब एयर बेलुन चढ्न जान्छौँ।
डाँडा काँडालाई हामी चाहिँ
दाइहरू पुरै झर्दै हुनुहुन्छ सरङ रङ रङ बारेर।
थकाइमा आएको
आजलाई यति नै, अब माथिको काम सकियो। माथिको भ्यू पनि ठिकै थियो, राम्रै थियो, मजाले रमाइलो गऱ्यो। माथि बसेर एकछिन गफ मारियो दाइहरूसँग। ल है त, हामी चाहिँ यता यहाँ दाइ एकजना अघि नै ढिलो हुन्छ भनेर हामी अघि नै दाइ चाहिँ अहिले आउनु भएको छ। दाइ कतापट्टि हो दाइहरूलाई स्टेसन दिँदाखेरि नै उल्टो चढ्नु भयो क्या त, उल्टो बस चढेर कता पुग्नु भएछ। त्यो दाइहरू नभेटेर हामी दाइलाई खोजिरहेको छौँ अघिदेखिको।
ठाउँ पाइयो
कतातिर हुनुहुन्छ दाइ?
यादव यहीँ छ, कहाँनिर छ?
आउँदै हुनुहुन्छ दाइ? झन्डै झन्डै हराउनु भएन।
यो है त अब अरू पसलमा पनि थियो।
ल अब हामी चाहिँ हाम्रो एयर बेलुनको नजिक नजिक आइपुगिसकेका छौँ है त। यहीँ छ अगाडि। दाइ कता हुनुहुन्छ? आउँदै हुनुहुन्छ अरे,
आएको हुन्छ यो।
एकछिन बस्दै गरौँ।
त्यो नभयो भने चाहिँ मिल्दैन कि, यो निकाल्यो भने
फाइनल हाम्रो यादव दाइ भेटिसक्यो है त। यता दाजु यहाँ भेटेर हिँड्दै हुनुहुन्छ उहाँ। गाई चाहिँ यहाँ चाहिँ हाम्रो बागमतीको यहाँ धोबी खोला, काठमाडौँको धोबी खोला यो। हेर्नु त ठ्याक्कै क्या पानीको यो आवाज, बगेको आवाज पनि कस्तो आनन्द, दिलको सुकुन देता है। क्या ही है भाइ। कहाँ जानु दाइहरू? यादव दाइ घुम्दा घुम्दा अघिदेखिको लाइभ लोकेसन सेयर गर्दाखेरि दाइ उल्टो उल्टो हिँड्नु भयो के हो नि। बल्ल बल्ल भेटियो दाजुलाई। दाइ शिव र
यहाँबाट हाम फाल न भाइ, त्यस्तो गरेर
दिनुपर्छ क्या शिव र गाई शिव र यताउता कता कता निस्क्यौँ।
तमन्नाको
भ्लगरहरूको चक्करमा बेकार हुन्छ क्या,
तपाईँ कता कता डुल्नु भयो दाजु?
आफ्नैमा तालमाले हुन्छ नि।
ए यस्तो भिडियो गरेर हिँड्नुपर्छ नि। हेर्नु त अहिले हरायो भने जस्तो भिडियो गरेर त्यस्तै फर्किने हो। भिडियो हेर्दै हेर्दै आफ्नै झन् भिडियो गर्दै हिँड्नुपर्छ।
यो भिडियो गर्दा बसेर चाहिँ डिबी दाइलाई पर्छ कि हामीलाई त्यस्तो चाहिँ याद हुन्छ। माथि गएको हो, म यो माथिसम्म आएको नि त, माथिदेखि तल झरेको त्यो सबभन्दा हाइट त्यही हो।
ल जाँदैछौँ है त हामी कमिलाको ताती भएर।
यो अगाडि बेलुन धेरै अगाडि छ कि कस्तो तल्लो बाटो, यो बाटो त
यो चाहिँ नि अब हाम्रो बेलुनको लागि होला सायद।
यहाँ चाहिँ अब हाम्रो चाहिँ यो सुट
के हो यो? ओहो
है, यस्तो
धनुर्धारहरू यहाँ,
다 들어오셨어요?
धनुर्धारहरूको यहाँ कडा कडा भइरहेछ त।
앞으로 나오세요. 거기 이어폰은 빼셔야 됩니다.
वाह
아니요, 목에 걸려있는 거 빼셔요. 목에 걸려있는 거. 다 들어오신 거예요? 왼손잡이 어린이는 그냥 그대로 과녁 보고 쏘면 돼요. 자, 이제 활 들어보세요. 지하고 팔뚝 사이에 자기 주먹이 들어가신 거 끼우시고요.
है हो कि होइन अझै दिन्छ कि भन्छ नि।
화살은 손가락 4개로
फेरि त्यसलाई राख्नु।
ल ल ल अब चाहिँ हटे,
줄만 잡으세요. 화살 건들지 말고. 우리 어린이들은 번쩍 들고, 자, 시작합니다.
ए आफू हटिहाल्छ ल।
आज म हट्नु भयो, अब चाहिँ हान्छ कि।
자, 거구. 자, 만자. 당기세요.
मान्जा मान्जा
많이. 아니요, 왼쪽.
कसले चाहिँ हानिसक्यो।
발시. 쏘세요.
कसैयो
네, 주지 마세요. 나중에.
खै त कोहीले ठोकेन त।
자, 이제 계속 하시면 돼요. 번쩍, 아니, 이렇게 앞으로 당겨.
ठोक्यो ठोक्यो, फ्याटक फ्याटक।
당겨.
ओए कसले एउटा हान्यो, एउटाले
누르세요.
ए के हो यो?
हान्यो त,
아버님 너무 높아요.
खोइ या
दुइटाले हान्यो, दुइटाले,
계속 쏘시면 됩니다.
त्यससँग
दुईजनाले पुर्याए।
हो?
हाने हाने दुईजनाले हाने नि।
ए ल गयो अझै।
तिनवटा हाने खाने, तिनवटा।
ल सब भुइँ भुइँमा हानेछन्।
वा अहिले त भका भयो। हाने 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 बोर्डमा।
ओहो ए वाह, यो चाहिँ खतरा हाने यार, यो त, यो चाहिँ कडा, यो त कडा हान्ने थियो।
वो सेन्टरमा यार, निधारमै हान्यो नि एकाले।
ठ्याक्कै हिँड्दैन को यस्तो, यो अर्जुनलाई पनि जित्ने हो त यार। वाह यो चाहिँ खतरा हाने, कसले हाने यार गाइस, यो चाहिँ बवाल, यो चाहिँ बवाल।
या
ल लगभग सक्यो गाइस, अब धेरै नबनाऊ होला। हामीले एउटा निधारमै पक्लाकै पारिसक्यो। आजलाई यति नै हो, ट्याकट्याक र टुकटुक। ल ल ल आजलाई यति नै साथीहरू। अब दाइहरू कहाँ जानुभयो भन्ने कुरो भयो, म हराइक्या हो। कता जानुभयो दाइहरू यार? टिकट पनि हाम्रो आफै अटोमेटिक आफै किन्ने आड छैन मान्छे, ट्याक्कै एटिएम कार्ड पैसा निकाले जस्तो एटिएम कार्ड हालिदिने, टिकट कतिवटा चाहिने ढ्याप्प दियो, फुत्त निस्किन्छ, बोकेर हिँड्ने गाइस। यो नि त नि मान्छे नचाहिए। दाइले चाहिँ अब सबैजनाले एकैचोटि एकजनाले लिन थाल्नु भएको छ दाइले यहाँ।
के भन्नु सँगै हान्नु पऱ्यो। ए है कतिजना? 6जना।
एक दुई तिन चार पाँच छजना है, हामी छजना छौँ। छजनाको लागि दाइहरूले एकैजना लिने, पछि अब हिसाब गर्ने। कति एउटा कति 22,000 भन्नु होइन, एउटाको 22,000,
24,000 रहेछ होइन?
24,000,
ए भयो।
1 लाख।
ए भइदियो भयो भने भिडियो हुँदैछ यहाँ होइन?
भयो भिडियो।
अलिक राम्रोसँग देख्न पाएन है, टल्के जस्तो भएको छ।
खै त
ल
कसरी यो क्रेडिट कार्डबाट हुँदैन कि के हो यार? तपाईँको सरको कार्ड मेरो म नि त्यसमा फेरि छैन, मेरो पनि क्रेडिट कार्डै छ।
क्रेडिट नगर्न त नि
यिनीहरूलाई गर्नु पनि एकजनालाई हेरेर
मैले त्यो ऊ चाहिन्छ कि के हो यार, एटिएम कार्ड चाहिन्छ यार।
साइन।
ए
पहिला सुरुमा साइन हान्नुपर्ने रहेछ, थाहा नपाएर यस्तो हालत छ।
ल दुईपल्ट आयो क्या हो यार?
एउटा बिल एउटा त्यहाँ देखाउने होला हो,
हो नि। ए हो कि
के हो?
एउटा पैसाको हो, एउटा यहाँ त्यहाँ देखाउने होला।
6जना हो रे।
ल है ल, झन्डै झन्डै साइन लास्टमा साइन हान्नुपर्ने रहेछ हौ,
दुईपल्ट आयो भने त बर्बाद हुन्छ।
हामी फिर्ता गरिहाल्छ पैसा।
थाहा नभएर यस्तो रहेछ हालत।
ए अनि
ठिकै छ, भयो त फाइनली टिकट लियो।
ठिक छ, पैसा धेरै छ तिमीसँग, के हुन्छ र?
ल हो के अब लागौँ।
एटिएमलाई पैसा चढाए पनि हुन्छ।
ल हाम्रो चाहिँ अब सुरु हुँदैछ ल है त गाइस, लाग्दैछ हामी।
ल अब हाम्रो पालो आयो है, छजना हामी अनि अरू
उताबाट हाम्रो दाइले वहाँबाट यसो हाम्रो तलबाट यसो फिट भिडियो गर्नु होला कि भनेको, उता हाम्रो त एकजना दाइ बस्दै हुनुहुन्छ दाइ।
हाम्रो कमान्डिङ कार्की दाइले।
ल झर्दैछ है त हाम्रो सवारी साधन झर्दैछ,
देख्दै डर लागिरहेको थियो यार।
मजा आइरहेछ नि हेर्दाखेरि।
मजा आइरहेको।
आहा सर घुमाउँदा घुमाउनु त मजा आउँछ।
ल अब यो बेलुन चढिन्छ है साथी हो।
ल है ल ल, हे भगवान्, यही डोरीको भरमा छ है त हामी, एउटा डोरीको भरमा
ल ल ल ल अब यो टोली चाहिँ यहाँ बेलुन चढ्न जाँदैछ, बेलुन चढ्न जाँदैछ।
राम्रोसँग। यही टोली हाम्री, यही टोली हो हाम्रो गाइस, यही यहाँ भएको डोरीको यसैको भरमा हो, यही डोरीको भरमा है त हामी जाने चाहिँ।
सामान्य डोरी थियो
ल है ल है,
यस्तै मजा आउला जस्तो हो। सानो हो।
तल चक्का पो रहेछ। ट्याक्कै त्यो आफै मिलाउँदो रहेछ। को ड्राइभर छ? होइन छ नि माथि,
यो केटी हो नि, यो केटी हो।
अरे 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 चल्लो चल्लो,
अप डाउन गर्ने रहेछ। सिकाइ गरे जस्तो क्या।
चलाउने पो रहेछ त कहाँ
ल है ल है
ओत्तेरी
हाम्रो मान्छे जस्तो रहेछ।
यार, ब्याट्री सक्यो यार साथी हो।
ल है, हाम्रो पालि है के हो, जाने गइहाल्ने कि? ओहो ल ल है त दाजु, बेलुन हो, एयर बेलुन चढ्ने सपना नि अब यस्तै आजको पुरा हुँदैछ। यो त हट एयर बेलुन चढेर चाहिँ कुद्नु मन लाग्यो त कहाँ कहाँ पर परसम्म, यो त माथि तान्ने।
ल उडिन्छ अब आकाशतिर है।
ए भेडालाई भेडा हाले जस्तो हुने रहेछ त हामी त दाइ।
कहाँ छ बस्ने?
यसरी बस्ने दाइ, यसरी बस्ने, कस्तो बस्ने भने उभिने।
ल उभिने हो।
ल है त हामी चाहिँ नि अब
ल ल ल कहाँ हो?
कता दाइ? ए हे ल हे त दाइले
जाली जाली रहेछ है।
ए ल ब्यालेन्स
ब्यालेन्स ब्यालेन्स गरेर
ओके।
ए अलिकति सुन्ने त ल ब्यालेन्स गरौँ त्यसो भए। आइफोनलाई नाप्यो कि हो ब्यालेन्स गरेर बस्नु। यहाँ चाहिँ पुरै ब्यालेन्स गरेर बस्नुपर्ने रहेछ, नत्र फेरि एकतिर एकतिर कोल्टेला भन्ने यिनीहरूको अनुमान रहेछ होइन।
कति
हाम्रो कोरियन दाजुहरू चाहिँ है उड्यो त है
या हल्लियो है
दाइ, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भन्नु, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर। ल उड्यो 24,000 है है
ओ भुइँ हजुर।
उड्यौँ है त साथी।
24,000 ओन चाहिँ भाडा हावामा उडाउँदैछौँ हामी
ल पैसा वसुल हुन्छ कि हुँदैन अब यसो माथि गऱ्यो भने?
तल है।
सरर गइरहेको छ।
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
स्लो भएर होला, स्लो भएर।
के एउटा खड्का
हेलो हेलो दाइलाई उता हेलो गर्नु दाइ।
केही पनि छैन।
Hello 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 hello.
ओहो उताबाट त्यसरी बनाएर
अरे दाइलाई हेलो गरिदिउँ न यार, त्यताबाट हेर्दै हुनुहुन्छ हामीलाई।
ल उड्यो है हामी।
या
लागि हामी जानुपर्ने बाटो
गाइज
यहाँबाट जाने अब
मजा आयो। तर यार नेपालबाट आउने बेलामै हामी रोटेपिङ मचेर आएको थिएँ, यो त उडी मात्रै हो, खासै त नहोला।
यो
मजा आउँदैछ साथी हो।
तलबाट देखेको भन्दा माथिबाट मजा आउँदो रहेछ नि त खासमा।
ल अब सुवन सहर अलिकति
यहाँबाट माथिबाट
यो सबै इलाका हामीले यहाँबाट हेर्नेछौँ। ल अघि हामी गएको ठाउँ चाहिँ यतातिर हो है त, यहीँ। अब यहाँबाट हेर्ने भयो हामीले
पर्खालहरू चाहिँ सुवनहरूको पर्खालहरू अब यसरी
यो सुवन उतातिर चाहिँ सुवन
गाइजहरू। ल हेरेर तपाईँहरू नि यसो रमाइलो गर्नु है त। कोरियामा हुने साथीहरू यसो एकचोटि यो एयर बलुन चढ्न चाहिँ आउनु होला है त, लास्टै रमाइलो हुने रहेछ। जम्मा कति 24,000 होइन त?
जम्मा 24 होला।
जम्मा 24,000 ओन हो।
हावामा 10 मिनट उडेको हावामा।
ए 20 लाख ओन कमाउँदाखेरि 24,000 त खर्च गर्नु पऱ्यो कहिलेकाहीँ रमाइलोमा, इन्जोयमा पनि यसो अलिअलि त खर्च गर्नुपर्छ नि इन्टरटेनमेन्टमा, नत्र त के धेरै त होइन, अलिअलि धेरै खर्च गर्नु चाहिँ हुन्न फेरि। आहा यो हो नि त साथी हो।
हाम्रो ग्रुपमा भ्लगर कमी छैन ल।
टिकट चाहिँ अलिकति महँगै भन्ने कि सस्तो भन्ने कस्तो भन्ने है। 24,000 आउनु चाहिँ 10 मिनटको लागि यति हो, बल्ल
यहाँबाट देखिँदो रहेछ यार सहर आएको जस्तो सहरै सहर।
वालै वाल भनेको चाहिँ यही हो है।
सकियो है, भन्दा बढी हाइट
सुवनमा रहेको एयर बलुन चढ्नलाई चाहिँ साथीहरू आउनु होला है त।
ल
टिकट रहेको छ जम्मा 24,000। रमाइलो गर्नु होला आएर।
ए सबजना नेपाली
ल
सब
ओ हो हो
ए जाँदैछ
अरू अरू हल्लिएको मात्रै छ
यति हो।
डोरी काटौँ न आधै, डोरी काटौँ न।
तलबाट।
डोरी काटेर चाहिँ जानुपर्ने है। यो त
24,000मा है हामी कति 200 मिटर पनि यहाँ माथि आएको छैन, 100 मिटर छ होला बढीमा।
डोरी काटिदिने गएर।
200 मिटर त के होला डाउन
अब 1 मिनट जति 2 मिनट जति त हावा आउँछ।
ल ल है, यो डोरी काट्यो भने त हामीलाई त प्लेनबाट उद्धार गर्न आउँछ होला है, हेलिकप्टरबाट। दाजु डोरी काट्यो भने हामीलाई प्लेन हेलिकप्टरबाट उद्धार गर्न आउँछ होला है।
के अरे
गर्छ नि सेनाले, तर सिन राम्रो देखाएको छ है साथी।
मजाले एकैछिनमा सर मजा आउँछ होला।
समग्र यसरी जेब्रामा पनि गाडीहरू यत्तिको ग्याप दिएर रोक्छ क्या।
या हामी चाहिँ अलिकति कोल्ट्या छ है त यो डोरी चाहिँ नि, उता उता गएको छौँ हामी, यतापट्टि हुनुपर्ने अलिक सेन्टरमा छैन, हावाले हो कि ब्यालेन्स नमिलाएर हामीले।
झ्यालको बाहिर हेर्नु सिस्टम हेर्नुहोस् गाइस,
हुन्छ अब गयो मस्तले।
आहा
पार्किङहरू हेर्नुहोस्,
गाडीहरू
बाटोघाटो हेर्नुहोस्, यता बिल्डिङहरू हेर्नुहोस्, उता हेर्नुहोस् त।
वाह गाइस, यो हेर्नुहोस् त ल,
एकछिन राख्दो रहेछ है हावामा।
यो त जिटिए भाइस सिटी गेम पहिला मैले खेल्दाखेरि कम्प्युटरमा खेल्दाखेरि यस्तै देखिन्थ्यो। गाडी नै गाडी, म यहाँ बिचबाट गाडीको चेप्रो चेप्रोबाट गाडी बाइक कुदाउँथेँ 600 सिसीको,
ठिक छ ठिक छ ठिक छ।
त्यस्तो देखिँदो रहेछ।
कुन चाहिँ मास्टर चाहिँ हाम्रो चाहिँ उहाँ बस्नु भएको
वाह
अपरेटर उता छ, आनन्दले भिडियो सिडियो चाहिँ सुट
छ होइन। हामी चाहिँ यो जाब यो एउटा रसी है, यो रसीको सहारामा चाहिँ माथि पुगेको छ।
ल है त गाइस, ल टाइम सक्यो क्या, झार्दै हो क्या? ल तानिसकेछ त नि यार हामीलाई त।
अब जान्छ उता फलामको रहेछ यो।
तान्न थालो
अनि तानिसकेछ साथीहरू।
ए मेरो त अफै भयो यार।
ल
ताना होइन हौ एकछिन
म ताने जस्तो लाग्यो हेर्दाखेरि, ए होइन रहेछ अरे, यता उता उता गएको रहेछ अलिअलि हावाले, ताने कस्तो लागिरहेको मैले त हेर्दाखेरि।
भएर अब बोजिनँ एउटा पावर ब्याङ्क होला जस्तो छैन।
यसरी भ्लगिङ हुन्छ कि जस्तो लाग्यो।
ल गाइजहरू आजको रमाइलो यहाँबाट हेरियो, आँखाको अलिकति रमिता त हो केही समय।
हामी सब
के हो है 24,000 रुपियाँ ल है केटा मोज गर है त।
24,000 ओन 2,500 नेपाली चाहिँ लगभग है हावामा उड्यो।
24,000 वसुल गऱ्यौँ।
खड्का दाइ पनि एकदमै चढ्न सक्दैन नि हाम्रो खड्का दाइ।
डराउँछ
हुन्छ कि नभएन पावर
महेश दाइ, झन् लास्टै डराउनु हुँदो रहेछ, हाइटदेखि डर लाग्छ भने चाहिँ दाइ त्यसो चढ्नुहुन्न होला।
यो नेपालै जाँदैन प्लेनमा उसले गर्दाखेरि जानै मन लाग्दैन।
यत्तिकोमा तपाईँलाई त्यस्तो भइसक्यो? मलाई त प्यारासुट उडाउन आएन है, हाम फाल्नु हुन्थ्यो यस्तो यतिबाट त जा। तर यतिबाट हाम फाल्यो भने त मर्छ होला।
अनि मर्दैन त,
प्यारासुटै खोल्नु नपाइला।
प्यारासुटै खोल्न सकिन्न।
त्यही भनेको हो। अब गइसकेपछि त म
त्यही त भने त्यस्तो चाहिँ प्यारासुट चाहिँ खोलेर उड्नु मन छ अलिक माथि, त्यही भएर 8848।
थोरै के सगरमाथा कति उचाइ अरे? 848 मिटर 0.86 भन्दा पनि
8 किलोमिटर हो नि त्यो भनेको त। कति झर्छ हौ? अलि झर्दैछ।
हामीलाई नझारे हुने जस्तोलाई दाइलाई कतिखेर झार्ला भइसकेछ।
ए तिमी
एकपल्टमा कतिजना? एकजना
के डराइको खड्का
झन् दाइ लास्ट दाइ डर लागिसक्यो दाइ, रिङ्गटा लाग्यो दाइलाई।
गेडे रहेछ।
है, डर लाग्दैछ छैन?
कहाँ डर लाग्नु हो दाइ, यतिकोमा म डराउँछु।
रमाइलो भइरहेछ नि।
हामीलाई त फाल, हामी त यहाँ त हामी पनि फालिदिन्छौँ 1 करोड दियो भने।
1 करोड 80 लाख दियो भने म फालिदिन्छु।
ल तान्यो त यार अब त हामीलाई त।
झार्दैछ, डाउन जाँदैछ, डाउन।
ल है त साथीहरू, हाम्रो सकियो रमाइलो आजको। 24,000 उडायो यिनीहरूले।
उडाइयो हावामा 24,000 उडाइयो है त।
यति माथि आएर हावा उडाइयो, पैसा उडाइयो।
तपाईँ भिडियो बनाउनु न।
सक्यो ब्याट्री,
ल अब तलै गएर अब भिडियो स्टार्ट गर्नलाई धेरै लामो होला।
काम छैन।
ठ्याक्कै 10 मिनटको रहेछ चढ्ने र झर्ने गरेर।
10 मिनट रहेछ।
अब 8 मिनट भइहाल्यो, तर झारिहाल्छ सकिगयो।
दाइ त्यो प्लाजा मल होइन देवी दाइ, त्यो प्लाजा मल होइन
24,000मा 10 मिनट मात्र रहेछ है त साथीहरू।
तपाईँ
उडाउँदाखेरि 3-4 मिनट लगाइदिन्छ, माथि त्यही 3-4 मिनट, तल झारिदिन्छ, सकियो,
माथि 2-3 मिनट
ब्यालेन्स हल्का मिल्नु।
सकिँदै गयो। ए झर्ने बेला त के बिचमा पारिहाल्ला नि।
देवी दाइ?
ल
दाइ त्यो प्लाजा मल होइन त्यो?
24,000 चाहिँ हावामा उडायौँ।
ल हामीलाई चाहिँ सकाइदियो, हाम्रो टाइम सक्यो है त गाइस। ल अब हामी नीचे
टाइम
गरियो है त।
उत्रिए भनिसक्यो यिनीहरूले हामीलाई,
25,000 कोल्यास लाग्यो।
नीचे उत्रिए, सकियो आजको।
कोल्याप्स
अब यताबाट हिँड्यौँ त माथि।
24,000 सकियो यार, रमाइलो भयो जे होस्।
कहाँ जाने हो र अब हामी?
अब कतातिर
चौरा चौर जाउँ।
अब त सुवन जाने क्या।
कता निस्किने, यता निस्किने मिल्छ?
यता गेडै हामी केही मान्नु हुँदैन।
ए आफ्नै इलाका हो,
त्यो अब कहाँ घुम्ने
यहाँ स्टेसन कता छ त बस स्टेसन?
ल निस्किदिउँ त।
साकेला कता कता हो अब जसका बाबु?
साकेला भेटिएन यार अरूभन्दा नि धेर आज।
साकेला हेर्ने बसेर पनि नत्र भने गाडी खोजौँ।
कता हो साकेला?
साकेला त उता जानुपर्छ नि।
त्यति ठाउँै भयो।
त्यही त पत्तै पाइएन के,
जाउँ जाउँ, यहाँ गेडै सिक्यो त्यस्तो साकेला गाडी हेरौँ।
त्यसलाई पख गाडीमा जाउँ न। अगाडि जता निक्लिन्छ कि
साकेलाई पत्तै पाइएन आज यार।
कहाँ हो कहाँ हो?
अगाडि जता निक्लिनु त होला।
के एकजना मोबाइल बजार यहाँ नाच्दिउँ
केमा? ए नाच्नु त हामी रेडी छ नि।
साकेला,
के अरे
तर छुट्टी है यहाँ कस्तो यार,
स्टेसन खोजौँ न स्टेसन।
ओए के भन्छ?
कता भयो कता भयो पत्तै पाइएन।
स्टेसन
ढोले 100 ढोले 100।
कति छ भाइ ब्याट्री?
ल हामी चाहिँ नि अब ठ्याक्कै भ्लग सकाएर जाने कुरो थियो है, तर हाम्रो यहाँ साकेला फेरि साकेला यहाँ के अरे कार्यक्रम यहाँ चलिरहेको रहेछ अगाडि। अघिदेखि खोजेको भेटिएन नि त, कहाँ कहाँ पत्ता पाइएन। अहिले आउँदै गरेको ठ्याक्कै भेटिहाल्यौँ क्या, देखिहाल्यौँ। त्यहाँ नै गएर एकछिन यसो रमाइलो गरेर जाउँ भन्ने प्लानिङ भयो दाजुहरूसँग। ल त्यही भएर त जाँदैछौँ है त हामी चाहिँ।
दाजुहरूसँग यादव दाइसँग भन न भाइ, यादवसँग प्लान भयो नि गयो कि होइन?
यहाँ हाम्रो यहाँ मेन दाजु याकुब दाइसँग चाहिँ हाम्रो ठ्याक्कै एक्कासी प्लानिङ भयो है, त्यही भएर जाँदैछ है त। ल
बाख्राहरूले गर्दा अगाडि कहाँ
ल है त, यतातिर पनि छुट्टै कोरियाको, यतातिर कोरियाको छुट्टै आफ्नो छ भइरहेको रहेछ है, यतातिर हाम्रो नेपालीहरूको छुट्टै छ।
के भए पनि
ओहो ल
यो साकेला नाति
यता नेपालीहरूको छुट्टै रहेछ है त यतातिर। ल है ल हाम्रो नेपालीहरूको यतातिर भइरहेछ है त। है है त,
अर्को छुट्टै यता रहेछ।
यतातिर हाम्रो नेपालीहरूको छुट्टै यता चलिरहेको छ है त।
रमाइलो लिइराख्नु भएको छ है।
यतातिर हाम्रो छुट्टै चलेको छ नेपालीहरूको है। ए नेपालीहरू के सकाउनु छिटै सकियो होला भने त है, सकेर जाने बेला भयो होला भने ती भर्खर चलिरहेको रहेछ यतातिर। आम्मामामामा के हो यस्तो यो। ल आज सकेला पनि हेऱ्यो है त गाइस। ल दाइ दाइ छिर्नुभयो गाइस। ल ए दाइ त ल म्युजिक भएन क्या, म्युजिक आएन।
आउनु पनि केही छैन यार।
यो चाहिँ हाम्रो भुटान टोली गाइस, भुटान टोली यहाँ भुटान टोलीहरू हुनुहुन्छ हाम्रो यहाँ चाहिँ। रमाइलो छ यता नि, लास्टै रमाइलो छ यहाँनिर। ल ल गाइस ल, यहाँ पनि लास्टै एकदम रमाइलो भएर आइसक्यो। हामी निस्क्यौँ अब। हामीलाई यहाँ झ्याप्पा आउँछ रे दाइ, निस्क्यौँ अब। ल यता खाइसक्यो नि फ्रन्टबाट। ल हामी निस्क्यौँ गाइस घेराबाट अब हामी। ल त गाइस, अब हामी चाहिँ अब निस्किन्छौँ है त। यहाँ जति बस्यो त्यति रमाइलो हुने रहेछ क्या, निस्किने मन लाग्छ। फाइनल्ली निस्क्यौँ हामी चाहिँ। लास्टै गर्मी पनि हो नि, धेरैजना छ, नाचगान गर्दाखेरि झन् फल पसिना छुटिने रहेछ। यहाँको रमाइलोलाई नि अब यतै छोडेर अब निस्किन्छौँ है त हामी चाहिँ। ल एकछिन भयो नि, लास्टै रमाइलो। आफ्नो नेपालको आफ्नो छुट्टै छ नि फेरि रमाइलो झन्। नेपालीहरू हुनु भएपछि, नेपाली भएपछि त्यहाँको छुट्टै रमाइलो हुन्छ।
विभिन्न संस्कृति छ है। आज चाहिँ साकेला, खास गरी लिम्बूहरूको राईहरूको
राई लिम्बूहरूको चाहिँ साकेला भन्ने अहिले यो पर्व कोरियामा पनि भव्य तरिकाले मनाइरहेछन् हामी नेपाली दाजुभाइहरूले चाहिँ। दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, झ्याप झ्याप दिनुभएको छ मजाले झ्याम झ्याम बजाएर।
माथि जाने कि तल जाने? माथि गयो भने स्टेसन छ के अरे, तल
ल अब यो रमाइलो हामी यतै छोडेर चाहिँ हामी निस्किन्छौँ है त, छुट्टिन्छौँ यहाँबाट। अब हिँडेर छुटिसकेको छौँ।
माथि
अब कहाँ जाने फेरि, बस चढेर जाने कि हिँडेर जाने अगाडि भन्ने कुरो भयो। ल ल अब हामी चाहिँ बेलुकाको पनि खाजासाजा खाएर खानासाना खाएर निस्क्यो है सबैजना। दाइहरूको त टक्क कोही चाउमिन कोही मोमो कोही खाना झ्याप झ्याप खाएर अब बिलिङ गरेर निस्किने बेला भयो त हाम्रो चाहिँ। दाइहरूसँग अब बिस्तारै बिदाई पनि लिने बेला नै आइसक्यो। कति लगभग 5:45 हुन थालिसकेको छ। अब निहाल्नुपर्छ हामी चाहिँ, बिलिङ गरिवरी निस्किनुपर्छ त गाइज। ल दाइ दिनु झ्यापका झ्याप पारेर सुप त दिइहाल्ने हो दबाएर है त। हामी चाहिँ अब बिलिङ गरेर निस्क्यौँ है। अब हाम्रो निस्किने छुट्टिने बेला नि भयो। ल ल दाजु,
ल आज हात मिलाउने हो, यहाँ दर्शन गर्न जस्तो छैन हामी होइन।
ल दाजु ल अब हामी चाहिँ छुट्टिने है।
अँ भाइ
रमाइलो भयो आजको दिन, मजाले कट्यो है त दाजुहरूसँग।
काम गरौँ है।
फेरि फेरि अब समय मिल्यो भने भेट्नुपर्छ।
खाएर छुट्टी गेम अब है त।
निस्किसक्यो है त। अब चाहिँ हामी ल सबैजनालाई बाई बाई गर्दै नै हुन्छ है त गाइज।
आज हाम्रो दुःख परेछ।
ल दुईजना दाइ माथि हुनुहुन्छ क्या। ल दाइ ल ल गाइज आजलाई अब यतिमै सबै सुख सकाइदिनु पऱ्यो काम पनि।
ट्रेन हेर भाइ।
दुईजना दाइ माथि नै हुनुहुन्छ क्या, खाना खाँदै कि यो दाइहरू चाहिँ खाँदै खाँदै हो, खाना खानुभयो दाइहरूले पनि, फेरि बस्नु भएको छ दाइहरू एकछिन माथि। हामी चाहिँ अब निस्क्यौँ है त। ल ट्रेन चढेर सर्लक्क जाने हो। धेरै लामो लामो भयो भिडियो आजको भ्लग पनि। अन्तिमसम्म हेर्नुहुने सबैलाई चाहिँ धन्यवाद दिँदै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु है त गाइज। ल बाई गाइज।